त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको 2000 भन्दा बढी रोपनी जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मका 18वटा संस्थाले वर्षौंदेखि रजाइँ गरिरहेका छन्। त्रिवीले जग्गा छाड्न ताकेता गर्दा पनि तिनीहरूले अटेरी गरेका छन्। त्रिवीको जग्गा फिर्ता गराउन सरकारले के गरिरहेको छ त? हामीले शिक्षामन्त्री सुमना श्रेष्ठलाई सोध्यौँ।
गृह मन्त्रालय समेत केही संरचनाहरू फिर्ता गर्नका लागि विश्वविद्यालयले गृह मन्त्रालयमा पनि पत्र पठाएको रहेछ, गृह मन्त्रालयले पनि पत्र नेपाल प्रहरीलाई पठाएको रहेछ, तैपनि भएन। अब कहिले हुन्छ मेरो प्रश्न?
एक्चुअल बुझेको र ठुल्ठुलो ल्यान्डको केस सल्भ गरेको मान्छेहरू राखेर काम गर्नुपर्ने हो। त्यही कामको लागि एक्चुअली हामी टिओआर ड्राफ्ट गर्दैछौँ। त्यसपछि यस्तो एउटा समिति बनाएर काम गर्नलाई हामी अगाडि बढ्दैछौँ।
शिक्षा मन्त्रीले अब छानबिन गर्ने बताइरहँदा त्रिवीको फिर्ता गर्नुपर्ने जग्गा र छानबिन गर्नुपर्ने विषय के हुन् त? नम्बर 1, ल्याबोरेटरी स्कुलले हडपेको 108 रोपनी जग्गा। निजी स्तरको ल्याबोरेटरी स्कुलले त्रिवीको 108 रोपनी जग्गा हडपेको छ। जग्गाको सम्झौता 2072मा सकिएसँगै त्रिवीले फिर्ताका लागि बारम्बार ताकेता गर्दै आए पनि स्कुलले अटेरी गर्दै आएको छ। नम्बर 2, धार्मिक संस्थाको कब्जामा रहेको 15 रोपनी जग्गा। बागमती किनारमा रहेको 15 रोपनी जग्गा प्रयोग गर्दै आएको धार्मिक संस्था राधा स्वामी सत्सङ्गले पनि जग्गा फिर्ता गर्न अटेरी गरेको छ। उक्त जग्गा कसले र कसरी दियो भन्ने बारे विश्वविद्यालयको रेकर्डमै छैन। नम्बर 3, कर्मचारी र प्राध्यापक सङ्घले ओगटेको जग्गा। त्रिवीको जग्गामा रजाइ गर्नेमा त्रिवीकै कर्मचारी तथा प्राध्यापक सङ्गठन समेत छन्। प्राध्यापक सङ्घले 27 रोपनी 8 आना जग्गा लिएर सटर भाडामा र नर्सरीलाई जग्गा भाडामा दिएको छ। त्रिवी कर्मचारी सङ्घले पनि त्रिवीकै जग्गामा भवन बनाएर सटर सञ्चालन गरिरहेको छ। नम्बर 4, भाडा उठाउने विषय। त्रिपुरेश्वर स्थित जनप्रशासन क्याम्पसको 10 रोपनी 13 आना जग्गामा व्यापारिक भवन निर्माण गरी 32 वर्षका लागि लिजमा दिएको छ। तर त्रिवीले 2064 साल यता भाडा उठाउन सकेको छैन। नम्बर 5, खानेपानी संस्थान र केयुकेएललाई दिएको 42 रोपनी जग्गा। त्रिवीले खानेपानी संस्थानलाई 18 रोपनी र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई 24 रोपनी जग्गा दिएको छ। विश्वविद्यालयले पानीको महसुल तिर्न नसकेपछि मिना गर्ने शर्तमा दिएको। नम्बर 6, गणतन्त्र स्मारकलाई दिएको 60 रोपनी जग्गा। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले किर्तिपुरमा 60 रोपनी जग्गा गणतन्त्र स्मारकका लागि उपलब्ध गराएका छन्। नम्बर 7, क्रिकेट मैदानको भाडा नियमित नउठेको विषय। त्रिवीले 80 रोपनीको मैदान 25 वर्षका लागि भाडामा दिएको छ, तर त्यसभन्दा बढी ओगटेर मैदान बनाइएको छ। नम्बर 8, सरकारी निकायलाई दिएका अन्य जग्गा। त्रिवीकै जग्गामा नेपाल प्रहरीको वृत्त, बीपी प्लानेटोरियम, कृषि बागवानी केन्द्र तथा आँखा अस्पताल समेत छन्। यी जग्गा फिर्ताका लागि पत्राचार गर्दा पनि विश्वविद्यालयले फर्काउन सकेको छैन। नम्बर 9, गाईबस्तु पाल्न समेत त्रिवीकै जग्गा। करिब 200 रोपनी जग्गामा विश्वविद्यालयभित्र सार्वजनिक बाटो बनेको छ। विश्वविद्यालय प्रशासनले गाईबस्तु पाल्न र मठ मन्दिर निर्माणका लागि समेत जग्गा दिएको छ। नम्बर 10, त्रिवीको जग्गामा बस्ती। 2023 सालमा दाताले नैकापमा दिएको 125 रोपनी जग्गा दाताका सन्तान र भूमाफियाले किनबेच गरिरहेका छन्। उक्त जग्गामा सिङ्गो बस्ती नै बसेको छ। सर्वोच्च अदालतले मुद्दा जिताइदिँदा पनि त्रिवीले आफ्नो नाममा लाल पूर्जा समेत ल्याउन सकेको छैन। यी तमाम विषय छन् जसलाई शिक्षा मन्त्रालयले छानबिन गरेर टुङ्गोमा पुर्याउनु पर्नेछ।